तिमीले के अरे 13 वर्ष हुँदाखेरि गीत निकाल्यो भने होइन?
त्योभन्दा नि अगाडि हो नि दाइ, त्योभन्दा लगभग 11मा हो मैले फर्स्ट निकालेको दाइ। त्यो एउटा दुःख भन्ने छ कि दाइ, ओएसआरबाट गरेको थिएँ मैले त्यति बेला। अनि सेकेन्ड टाइम चाहिँ एमएमएसबाट रुथलेस दाइसँग गरेको नि त काम मैले। त्यति बेला चाहिँ 13 थियो दाइ।
ए त्यति बेला चाहिँ 13।
अँ, त्यो टाइममा चाहिँ I was like 13।
तिमीहरूको त्यो दुईजनाको डुएट थियो नि त।
अँ, डुएट थियो दाइ।
अनि डुएट गर्दाखेरि चाहिँ त्यो मैले त स्टेजमा हेरेको छु नि त तिमी सानो हुँदाखेरि।
एकदम दाइ, एकदम।
अनि मैले त्यतिखेर नि भनेको छु नि त, ल यो भाइ चाहिँ अगाडि बढ्छ, यो बाटो छ, तिमी बोल्नु सक्थ्यौ नि त, क्राउडलाई पनि ह्यान्डलिङ गर्नु सक्थ्यो।
अँ दाइ,
त्यो चाहिँ मलाई बवाल लागेको थियो क्या। अनि तिमीले त्यो टाइममा त धेरै गीत थिएन नि त तिम्रो।
हजुर दाइ, हजुर। थिएन नि दाइ, जम्मा कति दुइटा थियो त्यो टाइममा।
अनि म्याक्सिमम् त के अरे भिटेनको
अँ, कभर सङहरू गर्थ्यो त्यति बेला दाइ हामीले। अब त्यो स्टेज पर्फर्म त अब गऱ्यो नि दाइ। अनि एकचोटि हामी दुईचोटि पर्फर्म गरेँ जस्तो लाग्छ दाइ। एकचोटि हाम्रो गिरिश दाइ, नवीन के भट्टराई दाइ, हामीले भक्तपुरमा त्यो 2018तिर होला, त्यति बेला पनि गरेको दाइ।
भक्तपुरमा थियो त्यो पनि। त्यही त, त्यहाँको फोटो मसँग अझै छ इन्स्टामा।
ए अनि दाइ त्यति बेला जाओस् होइन।
अनि त्यो भिटेनको म्युजिकहरू गरेको थियो नि त तिमीले कभर। अनि भिटेनसँग के छ त, अनि गीत निस्किने के छ अब?
हजुर दाइ, हजुर। हुनसक्छ दाइ फ्युचरमा होइन, अहिले म पनि गरिरहेको छु बिस्तारै। दाइ पनि एल्बममा बिजी हुनुहुन्छ नि त, हुन्छ बिस्तारै।
जस तिमीहरू त अब तिमी त अब स्टेजमा पनि देखिरहेको हुन्छ नि त केटाहरूसँग।
माया गर्छ दाइहरूले। अँ दाइ, जस त्यही त हो नि, माया छ दाइ स्वयम्भूबाट दाइहरूले जस एकदम माया गर्नुहुन्छ, त्यही हो। यस धेरै कुराहरू सिकाउनुहुन्छ होइन, हामीले त्यही फलो गर्ने त हो नि।
हो। अनि स्वयम्भूको अरू केटाहरू पनि छ नि त आर्टिस्टहरू।
अँ छ नि, टन्नै छ नि दाइ, टन्नै छ।
अनि तिमीले त्यो 96 बार्स भन्ने स्टुडियो गराएको थियो नि होइन?
अँ दाइ, 2019तिर हो कि क्या दाइ, 19-20तिर गरेको त्यो कोभिडको टाइममा गरेको थिएँ दाइ।
हो, कोभिडको टाइममा।
कोभिडको टाइममा गरेको थिएँ जे होस्।
त्यो टाइममा चाहिँ मैले केक काटेँ त्यो।
अँ त्यति ए सही सही। अँ त्यति बेला दाइले केक काट्नु भएको थियो मेरो स्टुडियो ओपनिङको त्यो टाइममा।
के छ त्यो स्टुडियो अहिले?
त्यो मैले गरेँ दाइ, रन गरेँ लगभग 2-3 वर्ष रन गरेँ। अनि अहिले चाहिँ अलिकति मैले सिकेँ दाइ, जे होस् अब हुन्छ नि प्रड्युस गर्नलाई, म्युजिक बनाउनलाई सिकेँ। अनि अहिले चाहिँ अब आफ्नै म्युजिकतिर फोकस छु, आफ्नो लागि चाहिँ गर्छु मैले। अनि अहिले चाहिँ अब त्यस हुन्छ नि स्टुडियो ऱ्यापर्सहरूलाई भनेर भन्दा नि आफ्नो लागि त्यही छ।
एक्ज्याक्टली, मेन त आफूले।
अँ किनभने आफू नै पुगेको छैन नि त, मलाई धेरै गर्नु छ दाइ होइन। मेरो हुन्छ नि ड्रिम अझै पनि छ नि त, पुरा भएको छैन, स्टिल गरि नै रहेको छु म। त्यो टाइमदेखि 2017देखि अहिले 24सम्म 7 वर्ष भइसक्यो दाइ ग्राइन्ड गरेको, अझै पनि गर्दैछु।
हो नि,
तर थाहा छ मलाई आउँछ टाइम होइन, आउँछ।
100% आउँछ नि। ल,
जस त्यही हो दाइ, पेसेन्स लेभल हुनुपर्छ है।
म तिम्रो सोतिर आइरहेको हुन्छु त। अनि
अनि दाइ आउनु भइराख्नुहुन्छ, खुसी लाग्छ जे होस् दाइ, दाइहरूको माया देखेर हुन्छ नि।
आउनु पऱ्यो नि, केटाहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो नि त।
एकदम दाइ, एकदम एकदम।
अनि अर्को सोको कुरा गऱ्यो नि त। अनि तिमीले ऱ्याप स्टार भन्ने सोमा पनि थियो नि
हजुर दाइ। अँ थिएँ दाइ,
त्यतिखेर, त्यसमा चाहिँ कतिमा निस्क्या?
म टप 8मा निस्केको दाइ।
ए, टप 8।
अँ टप 8मा निस्केको।
अनि के त्यो लफडा के पऱ्यो के भन्थ्यो यार?
पुरानो हो, जस पर्छ दाइ, त्यो सानोतिनो लफडा होइन, not a big issue. त्यही हो, ऱ्यापर्सहरू हो, के कुरा चित्त बुझ्दैन, बेला बेला हुन्छ त्यो तातिन्छ रगत होइन दाइ।
ए, त्यो त ऱ्यापरसँग मात्र कि म्यानेजमेन्टसँग पनि?
म्यानेजमेन्टसँग परे हो, ऱ्यापरसँग खासै केही परे होइन। ऱ्यापरको चाहिँ म्यानेजमेन्ट टिमहरूसँग परे हो कि दाइ, त्यो भएको हो। यो सब ठिक छ, राम्रो भयो, सोने सकिसक्यो होइन। हाम्रो बिजी भन्ने ब्रदरले जित्नुभयो, यस एउटा प्लेटफर्म पायो सबैले हुन्छ नि। हार जित भनेको त भइ नै हाल्छ दाइ होइन, अभियसली अब त्यो भइ नै हाल्छ। जस प्लेटफर्म पायो भन्ने कुरा म्याटर गर्छ कि त्यसमा।
फ्याक्ट्स हो नि, त्यो पनि हो। अनि तिमीले के भन्दै थियौ अस्ति भनेपछि मैले तिम्रो इन्टरभ्यू हेरेको थिएँ, त्यसमा म अब भयो भने यदि मलाई मन लाग्यो भने रबार्स ब्रेक स्टेसनले गरेकोमा जान्छु, नभए म जाँदिनँ भन्ने कुरा गरेको थिएँ नि त।
अँ हजुर दाइ। ए हो र दाइ, खै याद छैन मलाई त।
मैले हेरेको थिएँ तिम्रो त्यो के अब त्यो होइन, मेन भनेको हिपहपको लागि जसले हिपहपमा गर्छ उसले नै बुझ्छ नि त, अब अरूले त बुझ्दैन त्यति।
अँ अँ हो नि दाइ, एकदम एकदम बुझ्दैन बुझ्दैन दाइ।
त्यतिखेर बोङ भन्ने टाउको फुटाले मलाई चाहिँ सोध एकदम त्यो आइरहेको क्या, सबले सोध भनेको छ क्या।
ए अँ त्यो फुटाएको थियो, त्यही हो। अब कस्तो गेम प्ले भयो भन्दाखेरि त्यहाँ चाहिँ अब बङ दाईको चाहिँ धेरै भोट आएको थियो, अनि धेरै भोट आउँदा आउँदा पनि निस्क्यो क्या। अनि त्यो कुरा फ्ल्यास भइहाल्यो त्यहाँनिर। अनि पछि अब त्यो म्यानेजमेन्ट टिमले नै एक्सेप्ट गर्यो, हो हामीले रङ गरे हो, हामीले त्यो ऊ कस्तो थियो भने अब त्यो टाउको फुटाइसकेपछि पनि ऊ ठिकै थियो। त्यो हाम्रो असिस्टेन्ट डिरेक्टर दाइले चाहिँ उसलाई अब खाना नखाइकन पर्फर्म गर्दै थियो बिचरा त्यो दाइले पनि होइन बिहानदेखि। अनि खाना खान जान्छु भन्दाखेरि चाहिँ अब त्यो अलिकति ल्याङफ्याङ परिरहेको रहेछ ब्याक साइडबाट, अनि एक्कासी उसले टाउको फोडिदियो। त्यसपछि पनि हुन्छ नि it's gonna normal के, अब त्यो नर्मल भइसकेको थियो होइन। नर्मल भइसकेपछि अब पछि चाहिँ अनि अब त्यही टाउको फोडेकै म्यानेजमेन्टसँग झगडा गऱ्यो भनेर उसको नाम काटिदियो। अनि त्यो त अब सरासर नेपोटिजम भयो नि त।
त्यो त हो नि, 100% नि।
अनि हामीले फेरि फ्ल्यास भइहाल्यो त्यो कुरा त्यहीँनिर। अनि पछि डिरेक्टरहरूले पनि पछि भेटेर सरी हामीले त्यस्तो गर्न नहुने होइन, त्यो एउटा अब भन्यो, उनीहरूले रियलाइज गर्यो एउटा कला एउटा आर्टलाई आर्टसँग चाहिँ गेम गर्न नहुने भनेर उनीहरूले बुझ्यो नि त। त्यो ठुलो कुरा हो। रियलाइज अब अर्कोचोटि सो गर्दाखेरि उनीहरूले प्रपर तरिकामा गर्छ होइन, आर्टिस्टको पनि अब त्यो भावनाहरू पनि बुझ्यो नि त होइन, they can feel the artist.
अर्कोचोटि सो होला त यो भने।
अब त्यो त अब I don't know होइन दाइ, मलाई थाहा छैन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, अब जस्ट थाहा छैन।
त्यही।
भयो भने पनि राम्रो, नभए पनि अब होइन ठिक छ। पाउने आर्टिस्टहरूले पायो नि त मिहिनेतको, मैले पनि पाएँ होइन। त्यहाँ गएर अब अलिकति भए पनि अडियन्स ग्र्याब गरेँ मैले, बाहिर निस्किँदा फेरि राम्रै भयो, फेरि अब म्युजिक गर्न थालेँ, राम्रै भयो भनौँ न दाइ।
एक्ज्याक्टली। अनि त्यसमाथि तिमीले अहिले त न्यु स्कुल वेब लिएर आएको छौ नि त।
दाइ जस गर्दैछु दाइ, अझै छ दाइ मेरो अब एल्बम आउँदैछ। एल्बममा चाहिँ टोटल न्यू साउन्ड्सहरू छ, न्यू वेभ्सहरू होइन, त्यस्तै हो अब गरिरहेको छु दाइ, हुन्छ। अनि
त्यो तिमी पनि एउटा पाइनरमै पर्छौ नि त न्यु वेबको।
हजुर दाइ, हजुर
अनि अब तिम्रो अब तिमीले हेर्ने आर्टिस्ट भनेको एउटा भिटेन पनि हो नि त होइन, you like look after भिटेन पनि।
हजुर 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 हजुर
अनि भिटेनले चाहिँ कतिको इन्फ्लुएन्स गरेको छ तिम्रो म्युजिकमा?
छ दाइ, गरेको छ। अब मैले त दाइहरूसँगै सिकेको हो प्रपर हिपहप होइन, दाइहरूसँगै पहिला अब दाइहरूले माया गरेर भेटेर हुन्छ नि। अनि उर्गेन दाइ, हाम्रो समीर दाइ होइन, स्वयम्भू वेस्ट साइडबाट पनि धेरै सिकेको हो। त्यहाँ पनि थियो नि त मेरो स्टुडियो, पछि मैले स्वयम्भूमा गरेको थिएँ।
ए
अनि जस दाइहरूले एकदम पहिल्यैदेखि सपोर्ट गर्ने, अनि दाइहरूसँग पनि धेरै कुरा सिकेको छु, इन्फ्लुएन्स छ हुन्छ नि दाइहरूको। अब त्यही त हो नि दाइ, फलो गर्ने त हो नि, आफूभन्दा ठुलोसँगै सिक्ने त हो नि होइन।
हो नि,
जसले दामी गरिरहेको छ उसँगै सिक्ने हो क्या दाइ होइन।
हो, कुरा चाहिँ त्यही हो।
अब समीर दाईको ठाउँमा अर्कैले बवाल गरेर भए उसलाई फलो गर्थेँ मैले होइन।
हो हो
जो दामी छ उसलाई फलो गर्ने त हो नि, त्यही हो। जस नयाँ कुरा सिक्न पाउनु पऱ्यो, सधैँ एउटै कुरा सिकेर पनि हुँदैन नि त दाइ, नयाँ नयाँ सिक्नु पऱ्यो।
हो, सधैँ एउटा सिक्ने पनि होइन, किनकि
गेन हुने हो क्या दाइ, हुन्छ नि।